बिर्सिसक्यो होला। अहिले जीवनको उत्तरार्ध चरणमा 78 वर्षसम्म चाहिँ सबै साँचेर राखेको कुरा भन्ने कति भन्ने होला, कति भन्ने होला, तर समय छोटो छ। मन्त्रीजीलाई के भनेदेखि अत्यन्तै व्यस्त समय दिएर यहाँ आइदिनु भएको छ र यो उहाँको हातबाट पक्रिएको दोस्रो सम्मान हो मैले पाएको बेलबारीको माध्यमद्वारा। पहिलो सम्मान पाएको थिएँ मैले प्रदेश नम्बर 1 को साहित्यकार कलाकारको पुरस्कार उहाँकै हातबाट मैले योभन्दा अगाडि लिएको थिएँ भानु जयन्तीको अवसर पारेर, र आज यो दोस्रो सम्मान पाएँ। र यो चाहिँ उहाँको जुन संस्कृतिप्रति एउटा देशको साहित्य र कलाप्रतिको जुन मोह छ त्यो अत्यन्त अत्यन्त त्यो मोहले हामीलाई उर्वर बनाएको छ। अनि अहिले म चाहिँ खालि शारीरिक अवस्था कमजोर भए पनि मन कमजोर भएको छैन, त्यही मनले गर्दा केही कामहरू गरिरहेको छु। मलाई चाहिँ हिँड्न र के अरे बस्न पनि समस्याहरू उत्पादन भइरहेका छन्। एकातिर दाहिने आँखा चाहिँ जलबिन्दुले खतम भएको छ र खास गरेर के भइदियो भने दिउँसो अफिसको काम, बिहान विद्यार्थीहरू पढाउने, कुनै दिन पनि एक दिन बिहान चाहिँ नजाँदा उनीहरूको चाहिँ ठुलो क्षति हुन्छ भन्ने कुरो जहिले पनि हृदयमा राखेँ। र त्यसले गर्दा चाहिँ मैले शनिबार छुट्टी हुन्थ्यो, शनिबारको दिन अस्पताल बन्द हुन्थ्यो र बेलामा उपचार गराउनको निम्ति के अरे डक्टरहरूसँग सम्पर्क गर्न नपाउँदा जलबिन्दु भएको मलाई थाहै भएन। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले दाहिने आँखा गुमाउनु परेको छ र संसारमा कहीँ पनि छैन अरे जलबिन्दुको चाहिँ उपचार। त्यसले गर्दा म साथीहरूलाई के भन्छु भनेदेखि कान नसुने ठिकै छ, इसाराले पनि कतिपय कुरा बुझिन्छ, तर आँखा सबैमा महत्त्वपूर्ण कुरा हो, संसार देख्न पाइँदैन। र त्यो आँखाको चाहिँ तपाईँहरू कमसेकम केही नभए पनि 3-3 महिना 6-6 महिना चेकअप गराउनु गर्नुहोला। मेरो जस्तो गल्ती गरेर मैले आफैले गरेको गल्ती हो, किनभने विद्यार्थीको पढाइलाई नै मैले महत्त्व दिएँ, त्यो महत्त्व दिएको प्रतिफल अहिले पाइरहेको छु। यहाँ धेरैजना अघि धनजी सरले पनि भन्नुभयो, मैले पढाएको विद्यार्थीहरू डिग्री गरे, पिएचडी गरे र चाहिँ धेरै माथि पुगिसकेका छन् र ती विद्यार्थीहरूको अहिले पनि मसँग सम्पर्क, कोही जापानबाट सम्पर्क गर्छन्, कोही अमेरिकाबाट सम्पर्क गर्छन्। अनि मलाई गर्व के लाग्छ भनेदेखि मैले दिएको शिक्षा छ त्यो अत्यन्त सकारात्मक रहेछ र अहिलेसम्म पनि यसले रिटायर भएको शिक्षकलाई कसैले कुनै पनि विद्यार्थीहरूले त्यति महत्त्व दिँदैन, तर हरेक गुरु पूर्णिमाको दिन म चाहिँ गुरु पूर्णिमाको दिन सम्झेको छ भनेर चाहिँ उनीहरू मेसेज पठाउँछन्, फोन कुरा गर्छन् है। त्यसले गर्दा म गौरवान्वित भएको चाहिँ महसुस गरिरहेको छु। अब अहिले पो यस अवस्थामा आएर जुन अन्तिम चरणतिर म आइरहेको छु, बाँच्ने इच्छा जागृत भइरहेको छ। र जुन इच्छा चाहिँ मेरो इच्छामै निर्भर गर्छ, त्यसलाई म कार्यान्वयन रूपमा परिणत गर्न सक्दिनँ होला होइन। यहीँ हुनुहुन्छ सञ्जीव धिमालजी, उहाँले मेरो एउटा गीत गाइदिएर अनि जेबी थुलुङले सङ्गीत भरिदिएर मलाई त्यो गीतको माध्यमद्वारा चाहिँ एउटा संसार जगतमा अमर बनाइदिनु भएको छ। र आज तपाईँहरूले यो गरेको सम्मान पनि मेरो जीवनको एउटा इतिहास बन्नेछ र अरूलाई उत्प्रेरणा पनि हुनेछ। किनभनेदेखि एउटा कुनै विषयप्रति निष्ठावान भएर लागिरह्यो भने त्यो निष्ठावान प्रवृत्तिले गर्दा मान्छेले उचाइ भेट्न सक्दो रहेछ। मलाई चाहिँ यति ठुलो उचाइमा पुग्न भन्ने मेरो उद्देश्य थिएन, उद्देश्यविहीन हिँड्दा पनि म यहाँ आइपुगेँ र यति समय अवसर पाएँ। राज्यले मलाई चिन्यो, प्रज्ञा प्रतिष्ठानको चाहिँ प्राज्ञ सदस्य बनायो र अहिले प्रदेशले पनि चिनेर अस्ति भर्खरै मलाई सम्मानित गरेको छ, नगद 50,000 सहितको सम्मान दिएको छ। त्यो पनि अहिलेको चाहिँ हाम्रो सामाजिक कल्याण मन्त्रीज्यूबाट मैले पाएको थिएँ, यो दोस्रो सम्मान पाउँदैछु। र त्यसले गर्दा म आफूलाई अझ अभाग्यशाली सम्झिरहेको छु। र आज जुन यो मलाई तपाईँहरूले गुण लाउनुभयो बेलबारी साहित्य समाजले, र बेलबारी साहित्य समाजले गरेको यो गुण म तिर्न सक्दिनँ होला, जीवन बाँचे पनि सक्दिनँ होला, किन शारीरिक असफलताका कारणले गर्दा म चाहिँ सक्रिय सहभागिता हुन सक्दिनँ होला। तैपनि मनले, विचारले, हृदयले जहिले पनि तपाईँहरूको साथ रहनेछु म। तपाईँहरू कुनै पनि मबाट हुन सक्ने सेवा लिनको लागि एकदम मेरो चाहिँ खुल्ला ढोका छ, जहिले पनि तपाईँहरू प्रवेश पाउन सक्नुहुन्छ। त्यो कुनै पनि सङ्कोच नमानिकन सम्पर्क गर्नुभयो हुन्छ। यति भन्दै आजको यस कार्यक्रमको लागि प्रमुख अतिथिको निम्ति आइदिएर जुन हाम्रो चाहिँ संस्कृति मन्त्रीले गुण लाउनुभएको छ बेलबारी साहित्य समाजलाई, र त्यो मेरो महत्त्वलाई पनि उहाँले बुझिदिनु भएको छ। यही नै मेरो जीवनको लागि चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हो र बाँच्ने आशा।
तृष्णा पनि अब जागृत हुँदैछ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।